ल साथीहरू है, अहिले चाहिँ ठ्याक्कै 10 बजेको छ रातको। 10 बजेतिर चाहिँ हाम्रो प्राविधिकजी यहाँ मलाई भेट्नको लागि आउनु भएको छ। अनि प्राविधिकजी नमस्कार, हजुरलाई welcome छ।
ओहो हिमालजी नमस्ते।
अनि यति राति भेट्न आउनु भएको छ सर, के भयो?
यति राति चाहिँ के भन्दाखेरि अघि मैले युट्युब हेर्दाखेरि हाम्रो युट्युबर साथी सिक्किमको पदम तामाङज्यूको चाहिँ अघि मैले फेसबुकमा हेर्दाखेरि, युट्युबमा हेर्दाखेरि उहाँको चाहिँ अब युट्युबले कम्युनिटी गाइडलाइन्स दिनुभएको रहेछ होइन।
हजुर। हजुर। ए
अब त्यो चाहिँ अब के भएर कसो भएर हो, अब त्यो त अब हुन त उहाँको आजभन्दा धेरै पहिला मैले पनि हेर्ने गर्थेँ, हामीले पनि हेर्ने गर्थ्यौँ होइन।
हजुर, सिक्किम भनेपछि त तपाईँको नजिक नजिकै साथीहरू हो?
सिक्किम चाहिँ दार्जिलिङदेखि पारि हो, अब हाम्रो दार्जिलिङ हो होइन, पारि हो उहाँको चाहिँ।
ए ए हजुर हजुर।
अन्त यहाँबाट
ए मतलब तपाईँको चिने जानेको एकदम नजिकै साथी हो पदम तामाङ होइन?
सिक्किम र दार्जिलिङ त त्यति फरक छैन होइन।
हजुर हजुर
र त्यहाँबाट जोरथाङबाट आउँदाखेरि हाम्रो दार्जिलिङ पर्छ होइन, उहाँहरूको चाहिँ अलिक भनौँ न डाँडा पाखा त्यस्तै हो।
हजुर। ए हजुर। खासमा के भएको रहेछ त अनि के त्यस्तो इमर्जेन्सी के भएर तपाईँ यति राति आउनुभयो?
खासमा चाहिँ अन्त त्यहाँबाट फेसबुकतिर हेर्दाखेरि अन्त युट्युबतिर हेर्दाखेरि पदमज्यूको चाहिँ अन्त युट्युबले चाहिँ कम्युनिटी गाइडलाइन्स गरिदिएको रहेछ होइन, हालिदिएको रहेछ।
हजुर हजुर।
अब युट्युबमा
च्यानलै छैन क्या हो?
उहाँको च्यानलै छैन।
ए
त्यही भएर चाहिँ अन्त हिमाल भ्लग आएकोमा आएर चाहिँ एउटा सुझाव सम्झाउँदा यस्तो यस्तो भएछ त अब, किनभने हामीले युट्युब हेर्ने मान्छे हामीलाई सबै थाहा हुन्छ होइन।
हजुर। ए अँ एकदम।
अन्त यो चाहिँ के कसरी भयो भनेर एउटा सल्लाह गर्नुको लागि आएको थिएँ।
ए
अनि त्यहाँबाट धेरै 1 मिलियनभन्दा पनि प्लस सब्सक्राइब भएको मान्छे, त्यही त कसरी भयो त्यही पनि अचम्म लाग्छ होइन।
त्यत्रो त्यो 1 मिलियनभन्दा पनि प्लस सब्सक्राइबर भएको च्यानल पनि डिलिट भयो है। अब यो चाहिँ अब हजुर कम्युनिटी गाइडलाइन स्ट्राइक भनेको चाहिँ यो चाहिँ कतिखेर आउँछ, कुन बेला आउँछ भन्ने कुरा थाहा हुँदैन।
अनि त्यहाँबाट त्यो थाहै हुँदैन, त्यो त युट्युबले नै हालिदिने।
हजुर। त्यो त युट्युबले नै।
त्यो युट्युबले त्यो गरिदिएपछि त्यो एकदम ब्लक गरे जस्तै हो। र फेरि उहाँले अब नयाँ च्यानल खोल्नु हुँदो रहेछ होइन।
हजुर हजुर।
अन्त अब अघि भिडियो हेर्दाखेरि उहाँले भन्नुभएको थियो अब फेरि नयाँ गर्दैछु, त्यसमा चाहिँ तपाईँहरूले हामीलाई सपोर्ट गरिदिनुहुन्छ, ठिकै छ, हामी त्यसमा सपोर्ट गर्छौँ होइन। अब तर युट्युबमा चाहिँ यो कम्युनिटी गाइडलाइन्स आउँदाखेरि चाहिँ अब उहाँहरूको त अब धेरै चर्चित हो, उहाँहरूको त फेस एकदम राम्रो होइन, उहाँहरूले फेमस भएको हो।
फेमस भएको फेस हो उहाँहरूको, चिनेको हो, धेरै लाखौँ दर्शक श्रोताहरूले हेरिसक्नु भएको छ उहाँहरूको भिडियोहरू।
अब उहाँहरूको त मिलियन हेरिसक्नु भएको होइन, उहाँहरूको त अब मिलियन मिलियन आउनेहरू होइन।
फेरि हजुर।
अब तपाईँको भनौँ न अब भ्युजहरू पनि उहाँहरूको त अब धेरै आउने, अब कमेन्टहरू पनि धेरै आउने मान्छेको, तर यस्तो कस्तो भयो भनेर चाहिँ दुःखद घटना चाहिँ मैले यहाँ हिमाल भ्लगलाई चाहिँ सेयर गर्नुको लागि आएको छु।
त्यही त, त्यो सेयर गर्न खोज्नु भएको। ए हजुर। त्यही त हो, अब त्यत्रो च्यानलमा भ्युज कति आएको थियो है, अर्निङ पनि भएको थियो होला पैसा है, त्यो विथड्र गर्न पाउनु भयो कि भएन, त्यति धेरै मिहिनेत गरेर कन्टेन्ट क्रिएट गर्नुभएको हुन्छ उहाँहरूले होइन।
हो नि, अब उहाँहरूको धेरै अब होला नि, त्यस्तो पनि हुन्छ, त्यही त। त्यो त अघि म हेर्दै थिएँ, अन्त त्यहाँबाट
फेरि त्यसमाथि फेमस एउटा फेमस अनुहारहरूको चाहिँ भ्युज पनि एकदम मजाले आउने हुन्छ कि, त्यसमा लाखौँ करोडौँ मिलियन भ्युजहरू आउँछ।
फेमस अनुहार एकदम राम्रो आउँछ, त्यही त मिलियन मिलियनसँग हो।
अनि त्यसबाट इन्कम पनि गजब भएको हुन्छ। त्यो इन्कम उहाँहरूले विथड्र गर्नु पाउनु नपाइकन सायद त्यो च्यानल डिलिट भएको हुनसक्छ युट्युबबाट।
भयो कि भएन, या उहाँहरूले पाउनु भयो या पाउनु भएन, त्यो त हामीलाई थाहा छैन होइन।
त्यही त यार, बहुत दुःखद दुःखद घटना भएछ त यार है।
तर अघि मैले हेर्दाखेरि चाहिँ अन्त त्यहाँबाट त्यही त एकदम दुःखद घटना। अन्त त्यहाँबाट म अघि युट्युब हेर्दै जाँदाखेरि अन्त त्यहाँबाट आएर चाहिँ हिमाल भ्लगलाई चाहिँ मैले भेटेको होइन, यस्तो यस्तो भएको रहेछ, कम्युनिटी गाइडलाइन्स आएको रहेछ।
ओहो। ए
अन्त त्यहाँबाट एकपल्ट यसो हेरौँ न, विचार गरौँ न भनेर चाहिँ अन्त त्यहाँबाट चाहिँ मैले पनि दुई शब्द दिएको हो।
ए ए हजुर हजुर। अनि हाम्रो जुन पदम तामाङज्यूले चाहिँ फेरि अर्को च्यानल पनि बनाउने भन्नुभएको छ अरे?
पदम तामाङज्यूले अब त्यो च्यानल त अब त्यो भइहाल्यो होइन, त्यो गइहाल्यो, युट्युबले गरिदिइहाल्यो। अब नयाँ च्यानलमा चाहिँ अब उहाँले चाहिँ के भन्नुहुन्छ, मलाई जति पनि साथ सपोर्ट गर्ने साथीहरूले चाहिँ फेरि मलाई पनि सपोर्ट गरिदिनु होला भनेर चाहिँ उहाँको चाहिँ भनाइ छ।
ए हजुर, सपोर्ट गरिदिनु होला भन्नुभएको छ। हजुर। ए होइन, हुन त अब उहाँको एकदम फेमस अनुहार हो क्या सर, त्यो फेमस अनुहारलाई अब फेरि अर्को युट्युब च्यानल खोलेर नयाँ खोलेर होइन त्यसमा काम गर्दै गर्नुभयो भने उहाँलाई ग्रो हुनलाई, बुस्ट पाउनलाई त्यति टाइम लाग्दैन क्या, किनभने उहाँ एउटा फेमस अनुहार हो उहाँहरू भनेको, त्यति धेरै टाइम लाग्दैन उहाँहरूलाई।
अब फेमस हो, अब फेमस भइसकेपछि अब उहाँहरूको त अब भनौँ न अब लाग्दैन। अब जस्तो अब हामीहरूलाई चाहिँ टाइम लाग्छ, अब हाम्रो पनि अब छ होइन।
टाइम लाग्ने भनेको हामीहरूलाई चाहिँ हो।
अब हाम्रो चाहिँ अब कहिले कहिले अब हामी चाहिँ गाउँघरकै मात्रै दिन्छौँ होइन। अब उहाँहरू भनेको अब मिलियन ल्याउने मान्छेहरू हुन् होइन। अब उहाँहरूको कहाँ हो कहानी, हामी भन्दा त्यही त, हामी त अब भर्खर पलाउँदैछौँ, उहाँहरू त अब पुरै छिपिसकेको नि, मुलाबाट काठ पसिसकेको नि, अब त्यस्तो खालको है।
होइन, उहाँहरू त कहाँ हो कहाँ, हामी त कहाँ अहिले भर्खर टुसा पलाइरहेको हामी त। हजुर। ए तर त्यो सोच्दै नसोचेको घटनाहरू हुन्छ कहिलेकाहीँ होइन।
सोच्दै नसोचेको घटना भएर अन्त त्यहाँबाट चाहिँ हिमाल भ्लगलाई चाहिँ मैले भेट्न आएको, यस्तो यस्तो भएछ, के हो कसो हो भनेर चाहिँ अन्त त्यहाँबाट दुई शब्द मैले पनि दिएको होइन।
ए
त्यहाँबाट उहाँले अब फेरि नयाँ च्यानल खोल्नु हुने होइन, त्यसमा चाहिँ तपाईँहरूको साथ सपोर्ट चाहिन्छ भन्नुभएको छ होइन।
अब चाहिँ हजुर हजुर हजुर। एकदम। अब यो चाहिँ कस्तो हुन्छ भने सर होइन, कम्युनिटी गाइडलाइन स्ट्राइक भनेको चाहिँ है युट्युबले त्यो चाहिँ एकदम वाच गरेर हुन्छ, त्यसमा अब भोइलेन्स कतैतिर छ कि है, कतै त्यहाँनिर हामीले भिडियोमा केही युट्युबको नियम परिधिहरू हुन्छ है, त्योहरू हामीले उल्लङ्घन गरेका छौँ कि भनेर त्यो चाहिँ युट्युब एकदमै स्ट्रिक्ट भएर लागेको हुन्छ कि यस्तो कुराहरूमा चाहिँ युट्युबको नियमहरू सबै कुरा चाहिँ अलिकति हामी अब साना युट्युबरहरू हामी भनेको त है, हामी त भर्खर हिजोदेखि सुरुवात गरेको हो अब त्यही त।
हामी उहाँलाई ए उहाँहरू भनेको त अब
अनि यो कुरामा चाहिँ अब हामी सानो युट्युबरहरू पनि एकदमै चाहिँ सचेत हुन आवश्यक छ, कस्तो कुराहरू गर्ने कस्तो नगर्ने भन्ने कुरा। र साथसाथै अब यो चाहिँ कस्तो हुन्छ भन्दा अब कतैतिर हामी कोलाबोरेसन गरिरहेको छौँ भने कोलाबोरेसन भनेको अब जस्तै तपाईँ एकजना युट्युबर हुनुहुन्छ अनि म एकजना युट्युबर भएँ, अनि हामी कतैतिर भेटघाट गऱ्यौँ है, र हामीले एउटा सानो भिडियो बनायौँ, क्लिप्स बनायौँ, त्यसमा अब हाम्रो भेटघाट भएको कोल्याप्स गरेको भिडियोहरू भयो त्यो। अनि त्यसमा अब कसैले यदि रिपोर्ट गरिदियो भने क्या त्यहाँनिर अब कसैले रिपोर्ट गरिदियो भने अथवा सेकेन्ड जो एउटा युट्युबर हुन्छ नि साथी जोसँग कोलाबोरेसन गरेको हो, त्यो सेकेन्ड युट्युबरले पनि तपाईँलाई चाहिँ त्यहाँनिर अलिकति चाहिँ यदि रिपोर्ट गरिदियो भने त्यसमा पनि तपाईँलाई कम्युनिटी गाइडलाइन स्ट्राइक अथवा तपाईँको भिडियो नै स्ट्राइकमा हान्न सक्छ क्या त्यस्तो।
ए भनेपछि यो कुरामा रिपोर्ट सिपोर्ट पनि हुन्छ है?
यो कुरामा रिपोर्टहरू पनि हुन्छ सर है।
ए भनेपछि रिपोर्ट भएपछि युट्युबले फेरि कम्युनिटी गाइडलाइन्स गरिदिइहाल्छ।
ए हामीले उयो सकियो भने त फेरि।
ए ल ठिकै छ। पदम तामाङ पदमजीको यस्तो कुराहरू पनि सुन्यौँ हामीले होइन।
हजुर
अलिकति हामीलाई पनि अलिकति दुःख भयो, दुःख जस्तो लागेको छ होइन।
पानी पनि परिरहेको छ सर।
पानी पनि परेछ, रातको समय छ।
ओहो हजुर
अन्त यस्तो कुरा चाहिँ अब अघि मैले हेर्दै जाँदा चाहिँ यस्तो कुराहरू भेटेँ र हिमाल भ्लगलाई चाहिँ मैले भन्न आएको। अन्त मैले दुई शब्द पनि राखेको होइन।
हजुर हजुर
हामीले युट्युब गर्दाखेरि जुन पाए त्यही भिडियो यताउता गर्नु चाहिँ नहुने रहेछ भनेर एउटा जनसेवा जनचेतनाको लागि चाहिँ यो विशेष कुरा आयो नि त।
एकदम
अब भोलि हामी पनि गर्छौँ, हामीले पनि मिस्टेक भयो भने त हामीलाई पनि अन्त स्ट्राइक दिइहाल्छ नि
एकदम सर। होइन सर, होइन हामीलाई त एउटा स्ट्राइक त आइसकेको छ नि त पहिले, त्यो चाइल्ड सेफ्टी सम्बन्धी लिएर अलिकति हामीलाई चाहिँ एउटा हजुर त्यो भिडियोमा स्ट्राइक पनि हानिसकेको थियो र 3 महिनाको लागि मेरो चाहिँ अपलोडिङ पनि बन्द भएको थियो।
हो। ए नानीहरूको त्यो भिडियोमा ल ठिकै छ। ए
अनि त्यहाँबाट 3 महिनासम्म मैले भिडियोमा के अरे च्यानलमा भिडियोहरू पनि हाल्न पाएको थिइनँ। अनि त्यतिखेर मलाई पनि दुःख लागेको थियो है, अब हामी जस्तोलाई त स्ट्राइक आउँछ अनि जस्तो पाए त्यस्तो भिडियो भनेर होइन।
त्यही त। अब उहाँहरू भनेपछि त अब उहाँहरू भनेको त हामीभन्दा पुरानो पुरानो मान्छेहरू है, फेमस मान्छेहरू हो होइन।
होइन, तर उहाँहरू अलिकति फेमस मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई कुनै टाइम लाग्दैन ग्रो हुनको लागि, उहाँहरूको च्यानल बुस्ट सजिलै पाउन सक्नुहुन्छ उहाँहरूले है। उहाँहरूलाई हामी अग्रिम शुभकामना दिन्छौँ, अझै राम्रो प्रगति गर्दै जानु होला।
त्यही त।
पदम तामाङ प्लस पदम तामाङको होल युनिटलाई हामी अग्रिम शुभकामना दिन चाहन्छौँ र लाखौँ दर्शक श्रोताहरूलाई यसै गरी तपाईँहरूले इन्टरटेनमेन्ट दिँदै गर्नुहोला आगामी दिनमा पनि है। हामी पनि हेर्न पाऊँ तपाईँहरूको चाहिँ एक्टिभिटिजहरू र तपाईँहरूको जुन क्रिएटिभिटीहरू हुन्छ नि, आमामा पदम तामाङको चाहिँ दामी हुन्छ क्या।
राम्रो हुन्छ उहाँको, मैले धेरै हेरेको थिएँ। अब सिक्किमको हो होइन।
हजुर सिक्किम त तपाईँ अब आफ्नो नजिकको साथी नै भन्नुहुन्छ होइन।
सिक्किम भनेको अलिकति अब स्ट्यान्डर्ड ठाउँ पनि हो, पवन चामलिङको जग्गा हो होइन। त्यो भनेको अब त्यहाँको मान्छे नै धेरै स्ट्यान्डर्ड हुन्छ। अनि त्यहाँबाट उहाँको भिडियोमा चाहिँ अब फेरि नयाँ भिडियो आउँदो रहेछ, त्यसमा चाहिँ हामी पनि पदमज्यू तपाईँ अब त्यतिकै निराश नहुनुहोस्, तपाईँले नयाँ च्यानल खोल्यो भने तपाईँलाई हामी पनि सपोर्ट गर्नु।
सपोर्ट गर्छु। Let's एकदम एकदम
हिमाल भ्लग युट्युब च्यानलले तपाईँहरूलाई सधैँ सपोर्ट गर्छ भन्ने तपाईँहरूलाई चाहिँ ढुक्कै भएर बस्नु होला होइन।
लेट्स अब हामी बिदा हुन्छौँ है त सर।
ल
ल धेरै धेरै धन्यवाद हाम्रो यो जुन रात्रिकालीनको भिडियो इमर्जेन्सी भिडियो हेरिदिनु भयो त्यसका लागि। फेरि भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा।
ल।